Good morning from Pokhara lake side. अहिले चाहिँ हामी यहाँनिर पोखरा लेक साइड यो पामी जाने बाटोमै हामी यहाँनिर ब्रेकफास्टको लागि आइसकेका छौँ। सन welcome restaurant भन्ने हाम्रो हामी पछाडि देख्न सक्नुहुन्छ, देखेपछि थाहा भइहाल्छ हामी कसकोमा आएको छौँ भनेर। हामी चाहिँ यो अनलाइन टक्क टिकटकमा हेर्दा मैले स्क्रोल गरिरहेको थिएँ के अरे काठमाडौँ हुँदाखेरि नै। सो अनि हामी यहाँनिर ब्रेकफास्टको लागि आइसकेका छौँ। पानीले चाहिँ आज अलिकति टेन्सन दिइरहेछ। अब ब्रेकफास्ट गरेर चाहिँ हामी काइकिङ गर्न जान्छौँ भनेको पानीले अलिकति प्रब्लम दिइरहेछ हिजो। त्यही त आमा, अब के हजुर हजुर, पानी परेर चाहिँ अलिकति टेन्सन दिइरहेछ। हिजो वर्ल्ड कप हेर्दा नि पानी परेर यस्तो टेन्सन भयो है। स्पेनले जित्यो, मलाई एकदम खुसी लागिरहेछ। म चाहिँ स्पेनको सपोर्टमा थिएँ। अब दिपेश भाइ के को सपोर्टमा थियो अरे? के ए गरे, के हो रियाक्सन?
म पोर्चुगलको सपोर्टमा थिएँ।
पोर्चुगल चाहिँ पहिला हारिसकेको थियो। ल, हाम्रो अब चिया पनि रेडी भइसकेको छ यहाँनिर।
म पोर्चुगल फ्यान
हो। ल, चिया आयो त। पोर्चुगलको फ्यान भए पनि अब यहाँ ब्ल्याक टी खाउँ पहिला सुरु होइन। अनि माइलो के छ अनि तेरो खबर?
एकदम ठिक छ।
ठिक छ, रमाइलो छ नि?
रमाइलो छ, अलि पानी परेर।
पानी पऱ्यो क्या जिग्री यार। अनि त्यो बुवा, त्यो एप्पल पाई पनि दिइहाल्नु ल, यहीसँग खानु है। ट्राई गरौँ यहाँको। यो मैले हेरिरहेको थिएँ कि यहाँनिरको बारेमा, त्यही भएर यहाँ टक्क आएको छौँ। पानीले यस्तो साथ नदिँदा टेन्सन भइरहेछ यार। आमामा, अब आज घुम्ने भनेको त खोइ घुम्ने घुमाइ कार्यक्रम धेरै नहोला जस्तो छ। आज पानी परिरहेछ, पानी अलिकति रोक्यो भने काइकिङ साइकिङ गरिन्छ। अब यहाँ ब्रेकफास्ट सेकफास्ट भइसकेपछि चाहिँ हामी बिस्तारै निस्किने। ल, हाम्रो आइसक्यो है यहाँ पाइ। ल ल, ट्राई हान त दिप्सन साथी, तिमी नै पहिला। यो खाइसकेपछि चाहिँ अब ब्रेकफास्ट खानुपर्छ। यो चाहिँ टेस्टको लागि knife. So how was the taste? Good है, दामी छ है, दामी छ। देश कस्तो छ? मिठो छ? ल मैले खा। यस्तो दामी छ यो। उहाँहरू चाहिँ एकदम लभ बर्ड्स हाम्रो यहाँनिर बाजे बोजू चाहिँ लभ बर्ड्स 85 समथिङ 80 इयर्सको भन्नुभएको थियो। हामी यहाँ आइसकेका छौँ है त। ल, हामी अब यो खाएर ब्रेकफास्ट पनि एकछिनमा गर्छौँ है त। ल।
ल, अब चाहिँ हाम्रो ब्रेकफास्ट आइसक्यो है। अब के ब्रेकफास्टमा त्यही त नि, ब्रेड, अन्डा, त्यसपछि आलु। अब हाम्रो चाहिँ अब यहाँनिर चाहिँ अब फर्स्ट टाइम छ, let's see अब कस्तो बनाउनु भएको छ उहाँहरू, उहाँको अब हाम्रो बाहरूको चाहिँ मायाले अब हामी यहाँनिर आएको छौँ, बनाएर दिनुभएको छ, हामी खान्छौँ।
मायाले।
दिवेश भाइले खान सुरु गरिसक्यो होइन। अब हामी पनि ट्राई गर्छौँ।
ल।
फर्स्ट ट्राई चाहिँ गरिहालौँ। Cheers.
कस्तो छ? मिठो छ? गडा छ नि, सबै मिठो छ हाम्रो यहाँ।
दामी।
ल त्यही हो होइन। ल, हाम्रो चाहिँ ब्रेकफास्ट आइसक्यो, माइलोले खान स्टार्ट गरिसक्यो। ल दामी दामी दामी, यस्तो मायाले बनाइदिनु भएको छ, यस्तो राम्रो पाराले। चिया पनि मिठो, पाइ पनि मिठो, सबै मिठो छ है त। ल हामी ट्राई गऱ्यौँ। ल है ल, ब्रेकफास्ट खाइसकौँ। देश भाइ पुग्छ त होला? पुग्दैन भने अर्को भन्छु म। चिया अर्को एक्ला खाने हो? चिया चिया एनिवान? चिया कोही खाने हो? ल म चाहिँ एउटा चिया। बुवा एउटा कालो चिया बनाइदिनु अर्को। ए हस्, ल है त, हामी फेरि ब्रेकफास्ट खाइसकेर फेरि हामी निस्किन्छौँ। यति भन्दै फेरि पनि अहिले भेटौँला है त। ल अब चाहिँ हामी लेक साइडमा आइसकेका छौँ ब्रेकफास्ट गरेर होइन। अब लेक साइडमा आइसकेपछि चाहिँ अब हामी काइकिङ गर्छौँ। अब अलिकति वेदरले साथ दिइरहेको छ। अघि ब्रेकफास्ट गरुन्जेलसम्म चाहिँ सिमसिम पानी परिरहेको थियो, अहिले चाहिँ अलिकति साथ दिएको भएको कारणले चाहिँ अब हामी काइकिङ गर्छौँ। यो चाहिँ हाम्रो सबैजनाको सेकेन्ड टाइम हुन्छ, माइलोको चाहिँ फर्स्ट टाइम हुन्छ, हाम्रो सेकेन्ड टाइम हुन्छ। त्यहाँ गएर मजाले काइकिङ गर्ने हो। आजले वेदरले अलिक राम्रो साथ दियो भने आज कहाँ कहाँ गइन्छ दिप्सन साथीलाई सोध्छु। दिप्सन साथी आज कहाँ कहाँ गइन्छ यो सकिसकेपछि चाहिँ?
खोइ अब प्लान गर्नुपर्छ कहाँ जाने भन्दाखेरि पनि अब त्यही माइलोलाई हाम्रो शिवको मूर्तिमा होइन, पिस प्यागोडातिर लानु पर्ला, सारङकोटतिर लानु पर्ला।
पिस प्यागोडा, सारङकोट,
अब त्योभन्दा अर्को त अप्सन कता छ त जाने? छन् त छ होला, अब हामीलाई पनि थाहा छैन त्यस्तो धेरै चाहिँ। अब
सारङकोट डाँडो जानुपर्छ।
डाँडा त त्यो त जानै पर्यो, त्यो त अब यहाँ पोखरा आइसकेपछि त्यो जानु पर्यो। ए साँच्चै हामी बेगनास ताल गएको छैन, बेगनास जानुपर्छ।
बेगनास ताल योपालि जाने स्योर हो।
ल अब आज गएन भने पनि भोलि चाहिँ मिलाएर हुन्छ कि के गरेर हुन्छ, स्टार्टर ब्लाटा जानुपर्छ है त्यसरी।
ओइ सबैजना रेडी हो? ल हामी यहाँनिर काइकिङ गर्ने ठाउँमा स्पोटमा आइसकेका छौँ। यहाँ फोन आइरहेको छ मेरो, पक्का पनि मेरै मान्छेको हुनुपर्छ भन्ने कुरा मलाई लागिरहेछ। ल त्यही हो, अब काइकिङ गर्ने हो। सर र वेदरले साथ दियो, देश भाइ खुसी छ। स्विमिङ खेल्ने भनिरहेको छ देश भाइले। हो देश भाइ?
जेमा पनि फुर्काउँछ यार, कहिले अर्जेन्टिना भन्छ कहिले के भन्छ यार। अघिसम्म अर्जेन्टिना भन्थ्यो, फेरि अब स्विमिङ खेल्ने। कहाँ म स्विमिङ खेल्छ, बट तिनीहरू खेल्न।
अब स्विमिङ खेल्नु परिहाल्यो नि। ल सर र यस्तो छ है वेदर चाहिँ दामी, आज चाहिँ अलिकति घाम लागेको जस्तो। ल हामी सबैजना रेडी छौँ। जिग्री रेडी हो नि त?
एकदम।
ल ओइ ल फर्म के त्यो उयो गरिहाल्न ल, ड्याम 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 हानिहाल्नुपर्छ ल है त। ल सर र पोखरा। ल अब चाहिँ हामी होइन काइकिङ गरेर पनि अब फर्किसक्यौँ। अनि एकछिन यहाँनिर हामीले 5-10 मिनट स्विमिङ, कति मिनट, 20 मिनट जति, अलमोस्ट 20-25 मिनट जति चाहिँ स्विमिङ खेलिसकेर अब यहाँनिर एकदम एक्सर्साइज पनि वर्कआउट पनि मिठो मजा रमाइलो भयो। अनि यहाँ म लगायत मेरो केटाहरू पनि यहाँ स्विमिङ खेलेर ल यहाँ ऊ माइलो हेर्दा त्यहाँ स्विमिङ खेलेर आमामा ल यस्तो रमाइलो भयो आज है। दिवेश भाइ र दिवेश भाइ एक्लै चाहिँ खेलेन, हामीले चाहिँ खेल्यो। अनि दिवेश भाइ मेरो चस्मा हरायो। यो चाहिँ हाम्रो दिप्सन जिग्रीको चस्मा लगाऊ, अब चस्मा पनि डुबिहाल्यो। त्यही हो, रमाइलो भयो। रमाइलो भयो नि तँलाई?
एकदम
बबाल भयो। यो डेन्जर खेल्यो त्यही हो। अब हामी यहाँपछि कहाँ जाने हो?
अब कहाँ जाने? पहिला सुरुमा रुममा जाने, अब नुहाइ धुवाइ गर्ने, फ्रेस हुने, अनि after that we will go to maybe Peace Pagoda.
Peace Pagoda. हामी यहाँबाट पिस प्यागोडा लाग्छौँ, त्यहाँपछि शिवको के अरे मन्दिर, अनि त्यहाँपछि उता जाने पनि प्लान छ नि बेगनासताल। बेगनासताल प्लान खास केही छैन, अब हेरौँ के हुन्छ है त। ल ल अब हामी पहिला रुमतिर फ्रेस हुन लाग्छौँ। ल सर अब चाहिँ हामी रेडी भइसकेको छ। दिवेश भाइ पनि रेडीमा छ है। माइलो भाइ पनि मेरो रेडीमा छ। त्यो मोबाइल यहाँ दियो, म बोकिदिन्छु तल। ल राई रेडी हो त?
एकदम।
ल पहिला दिवेश भाइ जा। देश पोहोर पनि पहिला नि दिवेश भाइ रे आमामा खेल्न त सक्ने होइन। ओ यो दौडेर दौडेर जान दिवेश भाइ, सुट्ट हम्फालेर। राई जान्छ, राई त्यसरी गर्दा दौडेर, मैले दौडेर जा।
म त सिधै ड्राइभ हो।
चप्पल म नि यहीँ राख्नु पऱ्यो यार। ल जिग्री जाऊ तिमी।
ल यो ब्याग
ठ्याक्कै पानी रोकिदिएर।
अन्त एक्साइटेड छस् मेरो भाइ?
एकदम।
ल ल ल ल दिवेश भाइ जान्छ पहिला सुरु चाहिँ होइन। दिवेश भाइ चाहिँ अलिकति डराउँछ। ओइ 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 भन्छ अरे भाइ, अरे भाइ त्यसलाई त तर्छ त, यसलाई हल्लाइदिएर अलिकति डराउँछ त्यो। यसको अनुहार होइन डराएको। ल जा ल।
चाहिँ यसरी आफूतिर पार्ने होइन, लेफ्ट ह्यान्ड राइट, राइट ह्यान्ड
त्यसले हान्छ।
Back hand.
ल सर ल दिवेश भाइ गयो। अब दिप्सन।
ल यो अड्काउने नै छैन रहेछ।
ल
त्यो त गयो।
होइन अड्काउने त चाहिन्छ, किन भन्दाखेरि हामी स्विमिङ खेल्ने हो नि त।
उयोमा अड्काइदियो हुन्छ नभए।
अँ त्यसमा माइलोकोमा त उहाँ जा।
म यहाँ बस्छु।
कहाँ यसमा? ल जा त, त्यसमा जा, त्यो मलाई चाहिन्छ। ल जा।
तपाईँ सामान अड्काउनु नि त।
आउँछु आउँछु, तँलाई जाँदैन हामीले भेटिहाल्छ नि। ल जा माइलो। ल यिनीहरू पनि अब सर गयो है। अब म पनि जान्छु बिस्तारै बिस्तारै, टक्क लाएर बिस्तारै जाने हो। म त चप्पल खोलेर जान्छु। ल ल भयो। ल प्याडल।
अब केही अल्झाउँदैन हो, यस्तै हो।
अँ के अल्झाउँछस् त अनि? डरायो क्या, अल्झाउँदैन।
Left hand right, right hand left, left right left opposite side.
ल जा, ढकाल्दै भाइ।
म ठिक छु।
ठिक छस् त? ल ल चला चला चला। ल अब यिनीहरू गयो, अब म जान्छु है त बिस्तारै, म आनन्दले। ल यस्तो दामी छ।
हामी चाहिँ आइसकेको छौँ यहाँनिर। आमा दिउँसो हेर्दा ओहो ताना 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 तिमीले हो माइलो। ओइ कहाँ गइस् त? यता आइदिनु त्यो होइन, कहाँ गएको? ल ओ यता आइज, यता यता आइज। यता डढाएर
डराएको चाहिँ छैन है, डराएको भए यहाँसम्म आउँथेँ।
ल ल ल यिनीहरू गयो अगाडि गयो। जस रमाइलो भइरहेछ है। अब राईले ड्राइभ हान्छ। दिवेश भाइ ऊ पर डढाएर त्यहाँ पुगेको छ, हामीले लडाउँछ भनेर त्यो बाटो भएर। त्यो जस रमाइलो भइरहेछ। अब यहाँनिर अब एकछिनमा चाहिँ हामी स्विमिङ गर्छौँ है त यहाँनिर मस्तले। राई ल ड्राइभ हान्दै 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 ठ्याक्कै ल
उठै नमिल्ने यार।
ल है। ओ यसले ड्राइभ हान्छ है अब पकेर है। ल ड्राइभ हान्न, ल छिटो हान, नहान्ने ल ल ल।
भन्ला होइन अहिले एकछिनमा हान्ने।
तर दामी मजा आइरहेछ है। यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो, तर रमाइलो भइरहेछ एकदम है। बिहान चाहिँ लास्ट भोक लागिरहेको थियो है, ब्रेकफास्ट गरेपछि चाहिँ आनन्द भयो। अब चाहिँ आनन्द भयो, मजाले बिचमा गएर मस्त खेल्ने हो। त्यहाँपछि चाहिँ हामी अब आज भ्यायो भने सकेसम्म यो पिस प्यागोडा अनि माथि त्यो शिवको मूर्तिसम्म चाहिँ हामी घुम्ने भन्ने प्लान छ है त। ल सबैजनाहरू यसरी नै आएर रमाइलो गर्नु पऱ्यो है त, सर लाएर। ल ल हामी चाहिँ अब कायाकिङ गरेर आएर, कायाकिङ गरेर थाकितमा आएर अब त्यहाँनिर स्विमिङ गऱ्यौँ। म दिप्सन माइलो हामी स्विमिङ गरेर फोहोर भएर आएको थियो अलिअलि। अनि नुहाइधुवाइ गरेर हामी फ्रेस भएर लुगासुगा चेन्ज गऱ्यौँ यसरी। अनि यहाँनिर हाम्रो ह्यान्डसम ग्याङहरू यहाँ रेडी छ। अब यहाँ अर्को ग्याङ छ, यहाँ अर्को माइलो ग्याङ, यहाँ अर्को छ दिवेश भाइ ग्याङ। रेडी होइन त? कहाँ जाने ल हामी भने अब हामी कहाँ जाने केटा?
ग्याङ ग्याङ गुची ग्याङ।
कहाँ जाने जिग्री?
अब कहाँ जाने त? महादेव हेर्न जाने।
माइलो उता गएको छैन शिवको महादेव, त्यहाँ गएको छैन। ल हामी अब त्यहाँनिर जाँदैछौँ है त। अब यहाँबाट हामी बाटो लागिसक्यौँ। हेलमेट छोड्यो जिग्री, हेलमेट। अब हामी यहाँबाट बाटो लागिसक्यौँ है त सर। अनि अब यहाँदेखि हामी शिवको त्यो मूर्ति महादेव भाटमा जान्छौँ। त्यहाँपछि अब बेगनासताल पनि जाने कुरो छ। अब के कोही कस्तो हुन्छ अब हामी बाटोमा देखाउँदै जान्छौँ है त। ल पिसअप। ल केटा केटा हो, सलाम आलेकुम। ल फाइनली हामी चाहिँ पुम्दीकोट आइसक्यौँ। पुम्दीकोटको शिवको मूर्तिको स्थानमा आइसक्यो। अब चाहिँ हामी यो अस्ति पनि सेकेन्ड टाइम आइसकेको थियो, यो चाहिँ सेकेन्ड टाइम हो। अस्ति चाहिँ फर्स्ट टाइम केटाहरूसँग आएको, फेरि पनि हामी सँगै आइसकेको छ। हाम्रो ग्याङ इन the house, छ्याप छ्याप्स यता छ।
अच्छा, हिमाल
हिमालमा त अनि हिउँै सुकेछ त है।
ठिकै छ।
अब यो फेरि अफ सिजन पनि हो नि त।
गाडी
गर्मी भयो।
टक्क कहाँ त अनि हिँडी धेरै हिँड्नु पऱ्यो तैँले?
बाटो छैन त्यहाँबाट।
परेन,
परेन। यो मेरो माइलो भाइ चाहिँ क्यामेरा पछाडि चाहिँ डेन्जरै बोल्छ, क्यामेरा अगाडि चाहिँ अब म अब के गर्नु, अलिकति यसको बोलीचाली मैले अलिकति फरक पाइरहेको छु, नत्र यो अलिक डेन्जरै बोल्ने मान्छे हो।
म त्यस्तो साह्रो बोल्दिनँ।
त्यही हो। ल अब यहाँबाट बाटो छैन, एक्लै गएछ त्यहाँबाट फेरि फर्किनुपर्छ।
तपाईँले गरेर हो क्या म।
मैले गरेर होला अहिले नि त। जोस् अब हामी जाँदैछौँ फेरि पनि त्यही ठाउँमा। यहाँबाट अनि त्यो एकचोटि हामी गणेशको मन्दिर यताउति पनि गएको थियौँ कि होइन। त्यो चाहिँ कहाँको मन्दिर हो भन्दाखेरि ऊ पर मन्दिर त मन्दिरै हो। ल सर ल टक्क आइसकेर खाजासाजा खाएर हामीले खाजासाजा तलै खायौँ, भोकले फ्याँक भइरहेको थियो है माइलो, त्यही भएर खाजा तलै खायो।
तर कस्तो मजाको देखेको त्यो हिमाल पुरै देख्दैछ त।
कता? अझ हिउँ छैन भन्न, दामी देखिरहेको छ। तर त्यो केटाहरू चाहिँ अगाडि अगाडि पुगिसक्यो। यो चाहिँ हाम्रो इन्ट्री सरर यस्तो छ रहेको छ है त। ल अब हामी माथि गएर देखाउँछ है त कस्तो छ दामी पारामा टक्क दामी छ त। ल हिँड। हामी चाहिँ अब यहाँ फाइनली आइसक्यो, केटाहरूले दर्शन हानिसक्यो मन्दिर सर दर्शन। ल तपाईँहरू चाहिँ यही भिडियो मार्फत दर्शन गर्नु होला शिवजीको पनि है। टक्क आनन्द छ है, पिस इन्भाइरोमेन्ट छ। अब हामी त यहाँ माथि गइरहेको हुन्छौँ आएको बेला। म त जाँदिनँ, त जाने हो माथि? आमाइलो माथि जाने?
कहाँ माथि?
उहाँ माथि, उहाँ जुत्ता सुत्ता खोलेर जा।
पढाउनेहरू सबै यही हो कि बेसी होइन, धामी झाँक्रीहरू हुने भनेकै शिवकोबाट हो क्या।
हो।
बुद्धकोबाट धेरै कम हुन्छ भने शिवकोबाट एकदमै तिमीहरूले जो धामी झाँक्री सोधे पनि कुन कुनबाट आयो भने प्रायः चाहिँ शिवकैबाट हुन्छ क्या। अब यो चाहिँ एकदम शक्तिशाली भएर होला होइन, प्रायः जस्तो सबै शिवबाट हुन्छ क्या धामी झाँक्रीहरू चाहिँ।
ओके।
धेरै चाहिँ तामाङको, राईको, लिम्बूको भनौँ न, अब तपाईँको सबैको प्रायः जस्तो चाहिँ अरूले नछोए पनि शिवले चाहिँ अलिकति जेमा पनि चाँडो छुन्छ क्या सबैलाई। त्यही भएर चाहिँ महादेव भन्ने रहेछ कि उसलाई। ऊ अब बाघको छालामाथि बसेको छ, घाँटीमा नाग छ, हातमा त्रिशुल छ, डमरू छ, यो सबको आफ्नो उसको लागि छुट्टै छुट्टै स्थान छ क्या त्यहाँनिर।
जे होस्, हाम्रो दिवेश भाइलाई चाहिँ यो धर्म कर्मको बारेमा चाहिँ एकदम धेरै नलेज छ है।
अनि त्यसपछि त्यसको अब हेर्न, अब घाँटीमा रुद्राक्ष छ नि, त्यो रुद्राक्ष पनि उसको अब जप्दाखेरि अब अर्कै लोकमा पुऱ्याउने धामी झाँक्रीहरूलाई त्यस्तो धेरै थरी हुन्छ क्या। अब यसको चाहिँ अब मान्ने हो भने चाहिँ होइन।
त्यही त, त्यही हो। ल, दिवेश भाइलाई नलेज छ यो बारेमा, हामी एउटा सर जाउँ।
अनि सबभन्दा सबै देवी देवतालाई मिल्ने चाहिँ ओम, ओम माने पेम्बे, ओम नम शिवाय, सबैमा ओम चाहिँ अगाडि आउँछ क्या फेरि। यो चाहिँ फेरि सबैमा मिल्छ क्या साथीहरू।
ओहो, सही कुरा गरेछ यार। हो, दामी कुरा गरे यसले है। अनि यो अस्ति नै हामी उता गएको थियौँ नि, तँलाई थाहा छ त्यो गणेशको मन्दिर त्यो यताउति, त्यो चाहिँ कहाँ हो?
ऊ त्यहाँदेखि ऊ त्यहाँ
हँ? अँ, त्यो अर्को डाँडामा होइन? त्यो डाँडा कहाँबाट गएको थियो हामी?
त्यो उताबाट
उताबाट।
उता सारङकोट जाने बाटो गएको।
अँ, सारङकोट यताबाट पनि पुग्छ जस्तो लाग्यो, तर दामी छ। ल तपाईँहरू पनि हेर्नुहोस् ल है त, पोखरावासीहरूले यहाँबाट हेर्नु होला, गाउँ विदेशमा भएकोहरूले सर तपाईँहरूको ठाउँमा यस्तो भइसकेको छ है त। ल हामी अब यहाँ फोटो सेसन हान्छौँ एकछिन, त्यहाँपछि चाहिँ हामी फेरि फर्किन्छौँ सर। ल
त्यो भनेको चाहिँ उसलाई आफै त्यो जेमा पनि चोखो मान्छे हो क्या।
ल अब हामी चाहिँ यहाँनिर शिवको मूर्तिमा घुमघाम गरिसकेर फोटो सेसन गरिसकेर अब यहाँबाट फेरि हामी ब्याक टु भ्याइहाल्यो भने पिस प्यागोडा जान्छौँ। अनि आज डेभिड्स फल पनि जाने सोच्छौँ। अनि यहाँ दुप्चेश्वर महादेव मन्दिर पनि घुम्ने प्लान छ। अनि त्यहाँपछि आफ्टर that हामी फेरि लेक साइडै जान्छ होला नि केटाहरू होइन, जिग्री होइन? अनि त्यहाँपछि हामी फेरि लेक साइडै जान्छौँ। आजलाई चाहिँ अब यहाँबाट यो ठाउँलाई चाहिँ फेरि हामी बाई बाई भन्छौँ, नेक्स्ट डेस्टिनेसनतिर लाग्छौँ है त दिवेश भाइ।
बाई बाई भन्दै फेरि नेक्स्ट डेस्टिनेसनतिर।
ल मेरो भाइ, ल ल ल दामी पारामा देखाइदिन्छु म सर। अब हामी चाहिँ त्यहाँ माथिबाट झरेर डेभिड्स फल आइपुगिसकेको छ फाइनली होइन। टक्क यहाँ डेभिड्स फल छ, यहाँनिर चाहिँ उहाँ उयो पारिपट्टि चाहिँ त्यहाँ दुप्चेश्वर त्यहाँनिर महादेव छ। ल हामी यहाँबाट चाहिँ अब भित्रतिर स्थान गर्छौँ होइन। ल के हो यिनीहरू के किन्न आएको क्या? दिवेश भाइ, दिवेश भाइलाई यो कस्तो होला त?
यसमा म विदेशी चाहिँ निकालिदिन्छु समातेर।
यहाँनिर चाहिँ हाम्रो केटाहरू चाहिँ आएको छ कि छैन भन्ने कुरा हो। दिवेश भाइ आएको छैन यहाँ?
अह,
दिवेश भाइ आएको छैन होइन? जिग्री आयो यहाँ है?
म छिराएको छैन।
दिप्सन जिग्री पनि छिराएको छैन। म चाहिँ छिरिसक्यो पहिल्यै। माइलो त छिरिस् पहिला यहाँ?
First time.
First time है। ल सरर जाउँ यताबाट अब होइन, यसो घुम्दै बजार सजार घुम्दै टक्क जाने। के हो यो आम्मामा है। ल यो यस्तो धेरै हिँड्नु हुँदैन, छुई छुई जाउँ त, टाइम छैन हामीसँग धेरै टाइम छैन अब होइन। सुई सुई जानु पर्यो यहाँबाट। एहे हामी त यहाँबाट छिर्ने होइन नि त, उताबाट छिर्ने, एक्जिट चाहिँ यहाँबाट। ए मैले बुझेछु है।
बहुत दूर से आया, इंडिया से।
दाइ के यो बन्द भयो है? किन हो र?
छ बन्द, बिहान 6 बजी खुल्छ, बेलुका 6 बजी बन्द।
हँ? ए ल 6 बजे एकदम ढिलो भइसक्यो हामी। ल यहाँनिर बन्द भइसक्यो नि त गाइज। अँ हामी ढिलो भइसक्यौँ गाइज। अब हामी सपिङ गर्छौँ, यो पसलमा सपिङ गर्छौँ। उसले अब सपिङ गर्छ, उसले पनि सपिङ गर्छ, उसले पनि गर्छ। त्यही हो, अब यहाँ बन्द भइसकेको छ। अब ब्याक टु रुम हुन्छ जस्तो। दुप्चेश्वर चाहिँ खुल्लै हुन्छ, दुप्चेश्वर खुल्ला हुन्छ है, त्यो पनि बन्द भयो। ल अब हाम्रो रुम चाहिँ खुल्लै छ, रुममै जाने अब गएर है त। यस्तै छ ल।
अब यहाँनिर सपिङ सपिङ हान्ने हो।
त्यहीँ त हुन्छ महेन्द्र केप पनि, महेन्द्र केप पनि त्यही हुन्छ चमेरो।
अँ अँ अब त्यही हो सर। र यहाँबाट अब हामी फर्किन्छौँ। बन्द भयो, अलिक ढिलो भयो जोस् यहाँनिर आएर। कसलाई त्यही हो। ल अब हामी यहाँबाट बिस्तारै निस्किन्छौँ है त। हामी चाहिँ अब रेस्ट गरिसकेर रुममा आएर रेस्ट गरेर अनि हामीले त्यो के अरे टुप्चेश्वर महादेवमा जान्छौँ भनेको त्यो पनि 6 बजे नै बन्द हुने रहेछ। सो हामी त्यहाँनिर चाहिँ जान पाएन अनि इभन हामी डेभिड्स फल पनि जान पाएनौँ। त्यही भएर हामी चाहिँ रुममा आएर एकछिन रेस्ट गरेर फ्रेस भएर अनि फेरि हामी चाहिँ लेक साइडतिर लाइभ म्युजिक हेर्ने भनेर अब एकछिन वाकमा पनि हिँड्नु पऱ्यो। खाजा खायौँ फेरि थोरै, त्यही भएर वाकमा हिँड्दैछौँ। अनि मसँग छ one of the one handsome in the town Dipsan Rai. त्यही हो, यस्तो राम्रो एकदम आनन्द फिल भइरहेछ होइन। यो यता हिँड्यो भने चाहिँ मलाई ठमेलको याद आउँछ क्या जहिले पनि है, ठमेलको भाइब आउँछ है यता, आनन्दले छ। यहाँनिर छ अर्को दुइटा, एउटा फोक्लार्स अर्को टोक्लार्स। दिवेश भाइ, दिवेश भाइ हामी कहाँ जाने?
तपाईँ चाहिँ टोक्ला।
ताजा कतिवटा बियर खाने रे?
म नखाने।
हो ल, यहाँ साँच्चै खाँदैन तर यसले।
अँ
खै
दिवेश भाइ त एकदम गुड म्यान हो, तर उसले त खाँदैन, हामी पनि खाँदैनौँ, हिजो त खाएन।
मैले त खाँदैन नि।
अँ त्यही हो। अब यहाँबाट चाहिँ हामी एकछिन वाकमा गएर फेरि हामी लेक साइड लाइभ म्युजिक हेर्न जान्छौँ है त। ल स्टे ट्युन गाइज। ल हामी चाहिँ लेक साइडमा छौँ होइन, टक्क आएर रमझम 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 भइरहेछ। त्यहाँनिर ट्याक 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 गिटार सितार हानिरहेको थियो अनि एकछिन रमाइलो पनि भयो। अनि हाम्रो केटाहरू पनि रमझम रमझममै छ है सबैजना है। अब हामी यहाँ एकछिन गएर त्यहाँनिर टक्क गएर लाइभ म्युजिकहरू एकछिन हेर्छौँ। अनि त्यहाँपछि गएर अब खान्छौँ, अलिअलि खान्छौँ। अब अलिअलि त अब त्यहाँ गएर खानै पर्छ। अनि त्यहाँपछि चाहिँ माहौल तातिन्छ। त्यही हो। लगभग त्यहाँनिर चाहिँ हामीले, म त्यहाँनिर जतिचोटि पनि आइरहेको छु त्यहाँनिर पोखरा होइन, जतिचोटि आए पनि मलाई त्यहाँनिरको एकदम मनपर्छ। त्यो त्यहाँनिर एउटा लेक साइडमा छ है, त्यहाँनिरको ब्यान्ड मेम्बर पनि मनपर्छ। अनि त्यहाँको एम्बियन्स पनि एकदम राम्रै छ, not bad, एकदम राम्रै छ। त्यहाँनिर गएर हामी एकछिन चिल आउट गर्छौँ। केटाहरू यहाँनिर आउँदैछ पछाडि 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 पछाडि। ल अब त्यहाँनिर गएर हामी एकछिन रमाइलो गर्नुपर्छ नि त केटा हो।
ओए
देश भाइ नाच्ने नजाने त्यहाँनिर गएर माइलो नाच्ने? ल राई त नाच्छ अन्त। ल हामी त्यहाँनिर गएर नाचगान गर्ने। अनि माइलोले पनि खै नाच्छु भनिरहेको छ। अनि अघि यसले के भन्यो भन्दाखेरि कहाँ एक दिनमै हामी म ह्या गर्ने हो त, बिस्तारै बिस्तारै एक दुई दिनपछि पो भ्लगमा म कराउँछु रे। तर यो यहाँनिर हाम्रो अब भिडियोमा मात्र हो अलिकति सोझो, एक नम्बरको फडा,
त्यस्तो त छुइनँ है म।
त्यस्तो साह्रो भन्नु खोजेन। बोल्नुमा दिपेश भाइलाई त मार्छ यसले बोलेरै। त्यही हो। अब हामी बाँकी कुरा भनेको त्यहीँ गएर देखाउँछ है त सर।
आफूलाई चाहिँ कसले भन्दैन, तँलाई पनि बोलेरै जित्छ त उयो।
के अरे फेरि कसले? माइलोले?
अँ
मलाई त अब जित्छ नि त, उसले नजित्ने कसलाई चाहिँ छ त।
त्यही त, नामै त माइलो अनि छोराकै नाम परेको छ अनि।
ल त्यही हो। ल ल ल अब हामी त्यही गएर भेट्छौँ। ल आजलाई चाहिँ यति नै होइन, हामी रमाइलो गरौँ अनि लाइभ म्युजिक सुन्यौँ। लगभग अहिलेको टाइम भनेको ठ्याक्कै 12 बजेर 17 मिनट भयो होइन। अब लाइभ म्युजिक हाल्यो भने हाम्रो कपिराइट हान्छ। सो हामीले चाहिँ टाइम सकाइसकेर आजलाई हामी यति नै बाई बाई भन्छु। अनि देवेश भाइ बाई बाई भन्नु मेरो भाइ। ओइ मा फोक्लास बाई बाई भन्नु।
Bye bye.
Bye bye Milo, bye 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 bye, thank you so much Pokhara होइन, हामीलाई यति रमाइलो गर्नुभयो, हामीलाई एकदम रमाइलो भयो। Thank you so much है त। Peace out. Sir तपाईँहरू पनि यहाँ आउनुहोस्, एकदम रमाइलो भयो हामीलाई, पहिल्यैदेखि हामी यहाँ आएको। ल thank you so much.